रहनुभएका वरिष्ठ उपाध्यक्ष, वडा अध्यक्ष अनि हाम्रो लामा गुरुहरू र हाम्रो केन्द्रीय सदस्य दिदी बहिनीहरू पनि हुनुहुन्छ। कतिपय हाम्रो पोखरा अधिवेशनमा बुटोल सोनी पुग्नु भएको छ उहाँहरू। अनि त्यसो भए हुनाले विश्व हिन्दू महासङ्घलाई अलिकति धार्मिक आध्यात्मिक क्षेत्रमा अगाडि बढाउने क्रममा रसुवा जिल्लाको एकदमै उल्लेखनीय योगदान छ। त्यो भए हुनाले अहिले हाम्रो वडा अध्यक्षले सुरुमा भन्नुभएको थियो, अब धर्म कर्म भने तपाईँले मठ मन्दिरमा आफ्नै घरभित्र जप तप ध्यान पूजापाठ गरेर बसे भइहाल्यो, किन चाहिँ सङ्गठन गर्नु पर्यो, किन मान्छेलाई जुटाउँदै हिँड्नु पर्यो भनी पनि एक थरीले भन्छन्। अनि हामीले आजीवन सदस्य बन्नु, साधारण सदस्य बन्नुहोस् भन्दा म यसै पनि हिन्दू छँदैछु, अनि किन बनिरहनु पर्यो भनी पनि तर्क गर्छन्। अनि हामीले के भन्छौँ भने म यसै पनि नेपाली थिएँ, तर मलाई चाहिँ सिलो कार्यालयमा कुनै काम गर्नु पर्यो, ब्याङ्कमा काम गर्नु पर्यो, खोइ तिमी को हौ, म हुँ भनेर त त्यहाँ काम गरिदिँदैन, म यो हुँ भनेर नागरिकता प्रमाणपत्र फोटो दिनुपर्छ, अनि बल्ल उसले चिन्छ। हामी सिंहदरबारमा छिर्नु पऱ्यो भने त्यहाँ नागरिकता खोज्छ, म नेपाली त भने किन छिर्न नदिने भन्यो भने उसले चिन्दैन। अमेरिकामा कस्तो भएछ भने त्यहाँ पण्डित पुरोहित गर्दै हिँडेछन् हाम्रो नेपाली, अनि तिमी को हो भन्दा म नेपाली हुँ, के पण्डित हुँ पुरोहित हुँ भनेछ, खोइ तिम्रो प्रमाण भन्दा तिमी भोलिदेखि गर्न पाउँदैनौ भनेछ। तिनीहरूले फेरि यहाँ हाम्रो विश्व हिन्दू महासङ्घमा फोन गरेर अनि हामीले त्योभन्दा पहिले सदस्य बनेको हाम्रो विश्व हिन्दू महासङ्घको आजीवन सदस्य हुन् भनेर पठाइदिएपछि उनीहरू त्यहाँ काम गर्न पाए। त्यो एउटा पहिचानको लागि पनि एउटा कागजको पनि प्रमाण चाहिन्छ होइन, यो कानुनी रूपमा। त्यो भए हुनाले हामीले आजीवन सदस्य बन्नको लागि पनि अनि इच्छुक दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दै आएका छौँ। र आज होइन 5-7 जना दिदीबहिनी दाजुभाइ बन्नुभएको पनि म आजीवन सदस्य बन्नुभएको नि उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दै उहाँहरूको नि उत्तरोत्तर प्रगति, सुख शान्ति, दीर्घायुको कामना गर्छु। र यो अहिले मैले भने यो सङ्गठन किन बनाउनु पर्यो भन्दा हिजो सत्यतीर्थ द्वापर युगसम्म ऋषि मुनि महात्मा तपस्वीहरूको तपको प्रभावले यो विसङ्गति, विकृति, अधार्मिक कुराहरू होइन, यस्तो कुराहरू हुँदैन थिए, उनीहरूको तपको बलले त्यो रोकिन्थ्यो। आज कलियुगमा त्यो सामर्थ्य छैन। अहिले सामर्थ्य शक्ति कहाँ छ त भन्दा जनतामा छ, सङ्घ संस्थाहरूमा छ र जनताको सङ्गठनमा छ, समुदायमा छ। त्यो समुदायलाई जुटाएर भेटाएर सङ्गठित बनाएर जागरुक बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुनाले हामीले यो सङ्गठन विस्तार गर्दै हिँड्नु परेको एउटा होइन आवश्यकता परेको हो। त्यो भए हुनाले अब एउटा मार्मिक कुरा किन के गर्नु हाम्रो वडा अध्यक्ष भाइले भन्दा अब हामीले त महसुस गरिरहेको थियौँ, तर भाइहरूलाई पनि त्यो कुराको झलक आएछ, मलाई बडो खुसी लाग्यो। किन भन्दा अहिले हामीले किन जाग्न परेको छ, किन अगाडि बढ्न परेछ भन्दा यो इसाई धर्मको हामी विरोध गर्दैनौँ। इसाई भनेको के भने पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गर्नुभन्दा पहिल्यैदेखि अनि काठमाडौँको किर्तिपुरमा भक्तपुरको राजालाई त्यो बेलाको दुईजना पश्चिमाहरू बेलायतको मान्छे आएर दूरबीन दिएछन् क्या हेर्नलाई। भित्र त्यो राजाले कसले देखाएको पनि थिएन, अनि दूरबीन हेर्दा त काठमाडौँ उपत्यका सबै झर्लक्कै देखिहाल्यो। ओहो यस्तो चिज ल्याएर दिएछ, तिमीहरू के खोज्छौ के चाहन्छौ भन्दा हामीलाई अलिकति एउटा बस्ने ठाउँ दिनु पर्यो भन्दा त्यो बेलामा किर्तिपुर पनि भक्तपुरको राज्यको अधीनमा पर्दो रहेछ। अनि जाऊ त किर्तिपुरमा गएर बस भनेर उसले त्यहाँ होइन ठाउँ दिएपछि त्यहाँ गएर दुईजना पादरी बसेर अनि 24 जना चाहिँ हाम्रो किर्तिपुरका मान्छेहरूलाई क्रिस्चियन बनाएको रहेछ। अनि अब पृथ्वीनारायण शाहले हमला गर्दै जाँदा किर्तिपुरमा उहाँ दुई तिनचोटि असफल हुनुभयो। कालु पाण्डेको मृत्यु त्यहीँ भयो। अनि हुन त यति धार्मिक नाक काटो ह्यान त्यान भनी पनि छ होइन, अब त्यो लडाइँमा केही भयो होला तलमाथि हान्ने मार्ने कुरामा, त्यो भए हुनाले कालु पाण्डेलाई पनि त्यहाँ मारे। अहिले कालु पाण्डेको शालिग त्यहाँ छ माथि सीतापाइला रामकोटमा, तपाईँहरू यसो जाँदा हेर्नु होला, उहाँ एउटा देशभक्त लडाकु हो। त्यो भावनाले चाहिँ त्यो बेलादेखि प्रयास हो नेपाललाई इसाईकरण गर्ने। 300 वर्ष पहिलादेखिको जमर्को गर्दै आएका अहिले कसरी यिनीहरू बढ्यो त भन्दा हाम्रै नेताहरूको कमजोरी, पश्चिमाहरूको प्रभाव होइन, उनीहरूको सारा चाहिँ दबाब होला, लाभ होला, के के छ त्यो म सबै भन्दिनँ।
अनि त्यसरी जाँदाखेरिमा अहिले यसरी हाम्रा क्रान्तिकारी नेताहरू के भन्छन् भने यो हिन्दू धर्म बुद्ध धर्म होइन, त्यो सामन्तीहरू पुरातन पन्थीहरूको धर्म हो, हामी प्रगतिशील क्रान्तिकारीको धर्म त चाहिँ के अरे क्रिस्चियन हो, इसाई हो भनेर पनि भाषण गर्छन्। अनि मलाई बडो दिक्क रुन मन लाग्छ। तपाईँले कति याद गर्नुभएको छ, जुन हाम्रो बुद्ध धर्म बोन धर्म, हाम्रो यी गुरुहरू हुनुहुन्छ बोन धर्म भनिन्छ, तामाङहरूले हाम्रो धेरै जस्तो बोन धर्म पनि मान्नुहुन्छ, बुद्ध धर्म मान्नुहुन्छ। अनि अब किराँत पनि हाम्रो पुरानो हो। अनि यसो बुद्ध हिन्दू बुद्ध किराँत जोमा तपाईँ हामी छौँ नि, यो बेलासम्म हामी स्वतन्त्र छौँ। हाम्रो धर्मगुरुले, लामा गुरुहरूले अनि कसैले तलमाथि गरेर खबरदार गुरु यो कुरा गल्ती भयो हामी भन्न सक्छौँ। जब त्यो इसाई हुन्छ, क्रिस्चियन हुन्छ, त्यो पादरीको अगाडि ऊ बोल्न सक्दैन, बस भने बस, उठ भने उस दास हुन्छ। क्रिस्चियन हुनु भनेको पश्चिमाको दास हुनु हो, आफ्नो स्वतन्त्रता आफ्नो पहिचान गुमाएर अनि उसको दास हुन जानु हो। अनि यति पीडादायी कुरालाई हामीले बुझाउन सकेका छैनौँ, हामी तिनलाई गाली गर्दैनौँ। अनि उता जानुमा म पनि दोषी छु, हामी दोषी छौँ अलिकति मात्रामा। किन भन्दा हामीले पनि विभेद गऱ्यौँ होला, भेदभाव गऱ्यौँ होला, होइन एकै ठाउँमा खाने बस्ने गर्न सकेनौँ होला, मन्दिरमा पनि पूजा गर्दा अलिक पर जा भन्यौँ होला, इत्यादि कारणले पनि हाम्रा कारणले नै उनीहरूलाई पीडा पर्यो होला। एउटा भाइले लेखेको थियो, अब कसैको लागि चाहिँ फुलबारी यो नेपाल, कसैको लागि काँडाघारी भनेर पनि लेख्यो। कहीँ कहीँ घोच्यो होला उसलाई, त्यसले गर्दा काँडाघारी भन्यो होला। अनि त्यसलाई पनि मिलाउनु छ हामीले। रसुवा जिल्लाको अब सदरमुकाममा जान धेरै गाह्रो थियो, टाढो हिउँ परिरहेको थियो। अनि यहाँ बसेर गरेको हाम्रो उहाँ पनि हुनुहुन्थ्यो ताराजी, अब धेरै दिदीबहिनी नै हुनुहुन्थ्यो। अब बसेर हामीले यहाँ गठन गऱ्यौँ। अनि त्यसले निरन्तरता सबै वडा पालिकाहरूको प्रतिनिधिहरूलाई जुटाउँदै अनि एउटा रसुवामा एउटा जिल्ला कार्य समिति गठन भयो। त्यो समितिले अनि होइन निरन्तर काम अगाडि बढ्दै लगेर आज यो पुस्तक विमोचन गर्ने चरणसम्म आइपुगेको छ। त्यसमा लागि मलाई धेरै खुसी लागिरहेको छ। उहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पण्डित पुरोहितको नि हामीले तालिम पनि गऱ्यौँ। हामीले के निवेदन गर्छौँ भने गुरुहरूलाई, पण्डितहरूलाई, पुरोहितलाई कमसेकम जुनसुकै वर्ग जात होस् कर्मकाण्ड चलाइदिनुहोस्, होइन खान इच्छा लाग्दैन नखानुहोस्, तोकेर दक्षिणा नलिनुहोस्, यति दिनुपर्छ नमाग्नुहोस्, उसको गच्छेले श्रद्धाले दिएको लिएर चित्त बुझाउनुहोस् र कर्मकाण्ड सबै काम गरिदिनुहोस् भनेर हामी लामा गुरुहरूलाई, पण्डित पुरोहितलाई पनि भन्दै आएका छौँ। त्यो भएको हुनाले हामीले यो चाहिँ इसाईतिर मान्छेहरू गयो भनेर चाहिँ हो धर्म कुरा स्वतन्त्र भन्छन्, तपाईँलाई कुन धर्म मान्नु मन लाग्छ होइन कुन कता जान मन लाग्छ त्यो कुनै रोकटोक छैन, तर बुझेर जानेर जान पर्यो। यत्तिकै हाम फाल्दाखेरिमा भोलि कहाँ पुग्ने यो थाहा छैन। अनि त्यसले गर्दा अहिले हाम्रो नेपालबाट महिनाको 1 अरब रुपियाँ लेभी उठ्छ। शनिबार शनिबार उनीहरू भजन कीर्तन भनेर चाहिँ होइन भेला गर्छन्। अनि पहिला पहिला 1-2 वर्ष अनि नाच गान होइन भोज भतेर बिरामी हुँदा उपचार, बालबच्चालाई किताब कापी झोला अनि सबै कुराहरू गर्दै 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 जान्छन् र अनि त्यो बाइबल दिएर पढ्दै पढ्दै गएपछि इसाईतिर ढल्किसकेपछि अनि बल्ल यीशु ख्रिस्टको भगवानको खाना हुँदैन, दर्गा लाग्छ, पाप लाग्छ, तिर्नुपर्छ। अनि हप्ता हप्तामा हप्ताभरि लेभी उठाउँछ। हप्ताभरि लेभी उठाउँदै गएर हामी नेपालीकै पैसाबाट अनि तिनका पास्टर के के भनी चाहिँ गाडी चढ्छन्, काठमाडौँमा घर बनाएका छन्, दुनियाँ गरेका छन्, अरूसँग लेभी उठाएर हिँड्छन्। यत्रो ठुलो शोषण छ, तर हामी बुझ्दैनौँ भन्दा 2-4 दिन रमाएर जान्छौँ, हुँदा हुँदै उतै टाँसिन्छौँ। अनि त्यो भावनाले यसलाई पनि सम्झाउन हामीलाई जरुरी छ। त्यो भावनाले हामी अहिले विश्व हिन्दू महासङ्घको भनेको 2-3 काम मात्रै छ। हामीलाई सत्ता भत्ता केही पनि चाहिएको छैन, तर सत्तामा बस्नेले राम्रो काम गरून् भन्ने मात्रै हाम्रो खबरदारी हो। अहिले एउटा काठमाडौँमा राजावादी आन्दोलन भन्ने पनि चलिरह। हामी राजाका विरोधी पनि होइनौँ, तर हिन्दूले के भन्छ भने राजामा हुनुपर्ने गुण गरिमा संस्कार यस्तो यस्तो हुनुपर्छ भन्ने जुन शास्त्रमा बताएको छ, वैदिक राजा हुनको लागि यो गुण चाहिन्छ भनेको छ। त्यो खालको गुणवत्ता भएको राजा चाहिन्छ होइन, जसलाई पनि टिपेर ल्याएर चाहिँ राजा बनाउने मिल्दैन। तर राजा बन्ने त गुरुहरूले हो, लामाहरूले हो। एउटा ढुङ्गोलाई कुदेर मूर्ति बनाएर अनि त्यसलाई प्राण प्रतिष्ठा गरेर मन्त्र र अभिषेक गरेर बल्ल त्यो ढुङ्गालाई हामी देवता बनाउँछौँ। एउटा मान्छेलाई पनि हाम्रा पण्डित पुरोहितले भन्यो, लामा गुरुहरूले त्यसलाई अभिषेक गरेर मन्त्रीले शुद्ध बनाएर अनि बल्ल त्यसलाई राजा बनाउने परम्परा छ। होइन, अहिले बाटोमा हिँडेको मान्छेलाई लडेर गद्दीमा राखेर राजा भइस् भन्ने त्यो राजा हुँदैन। फेरि अहिलेको हाम्रो कानुनी व्यवस्था पनि होला संविधानमा, होइन, कसरी उसलाई कानुनी बनाउने, कसरी वैधानिक बनाउने भन्ने पनि होइन प्रक्रिया होला। त्यो भए हुनाले हामीले के भन्यौँ भने राजाको आन्दोलनको बारेमा धेरै सोधे। अनि मैले के भने भने जान इच्छा लाग्ने जानुहोस्। अनि उनीहरूले नि हिन्दू राष्ट्र भनेका छन्, राजा सहितको कुरा उनीहरूको कुरा हो, तर हिन्दू राष्ट्रमा त हामी पनि छौँ। त्यसले गर्दा जान इच्छा लाग्ने जानुहोस्, तर हामी संस्थागत रूपमा झन्डा ब्यानर लिएर हामी विश्व हिन्दू महासङ्घ पनि आयौँ भनेर हामी त्यसरी संस्थागत रूपमा सामेल हुन आउँदैनौँ भन्दा चाहिँ धेरैलाई रिस उठेछ होइन। मलाई गाली पनि गरे, फोन पनि गरे, मार्छौँ काट्छौँ पनि भने। अनि मैले चाहिँ के भने भने अब दुईवटा कुरा छ क्या, शरीरको मोह र मृत्युको भय, मरिन्छ कि भन्ने डर र यो ज्यानै जान्छ कि भन्ने चाहिँ त्यो कुरा छोडिदिएपछि अनि अर्को के को डर, मार्छस् भने आएर मार। हामी हिजो जनताको अधिकारको लागि जेल नेलमा जाँदा पुलिसले रातिको 12 बजी छातीमा बन्दुक तेर्स्याएर मार्दिउँ कि तँलाई चाहिँ यो व्यवस्था मान्छस् भनेर त्यो बेलाको व्यवस्था मान्नको लागि बाध्य पर्दा मर्न जन्मिया छोरो हिम्मत छ भने मार गोली हान भनेर हामी त्यसरी बचेर आएको, संयोगले बच्या हो। अनि त्यो भावनाले हामीलाई मरेर कुनै डर छैन। जतिखेर धर्मको लागि मर्दा, राष्ट्रको लागि मर्दा हामीलाई प्राण दिन कुनै डर छैन। त्यो भावनाले हामी यसरी चाहिँ निरन्तर तिनवटा राजाको पालामा, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, तिनवटा राजाको पालामा जनताको अधिकार खोसिएको बेलामा, जनतालाई जनताबाट रैती बनाएको बेलामा खबरदार बन्दुकले तर्साएर शासन गर्न पाइँदैन, यो देशका मालिक जनता हुन् भनेर हामी जनताको पक्षमा लड्दाखेरिमा बोल्दाखेरिमा हामीले धेरै यातना भोग्यौँ। त्यो भोगेकोमा कुनै दुःख पनाव छैन, कुनै कष्टबोध छैन। किन भन्दा हामी जनताको अधिकारको लागि लड्यौँ। हिजो हामीले चेतनाको खेती गरेका थियौँ। चेतनाको खेती भनेको के, जुन बेला मान्छे बोल्न सक्दैन थियो, प्रधान पञ्चदेखि थर्र काम थियो, पुलिसदेखि डराउँथ्यो, सिडिओ कहाँ कोही पुग्नै सक्थेन। त्यस्तो बेलामा जनता मालिक हुन् भनेर लडेर चेतनाको खेती गरेका थियौँ। आज त्यो खेती फस्टाएको छ। म अस्ट्रेलिया, अमेरिका, जापान जहाँ गए पनि त्यहाँका दिदीबहिनी दाजुभाइको कुरा छोडिदिनु, दिदीबहिनी माइक पाउनु भने खर्र 3 घन्टा भाषण गर्नु। हामीले गरेको चेतनाको खेती फस्टाएको छ। तर मेरो खेतीबारी बाँझो छ, भगारी रित्तै छ, होइन, आफ्नो खेती त छैन, तर पनि चेतनाको खेती फस्टाएको छ। तर खेतीमा अलिकति भनेको जस्तो बाला लगाएको छैन है। के भएको छ भने त्यहाँ अलिक घुसहरू बढी छ। किन भन्दा अधिकार माग्न त जाने, यो चाहिन्छ ऊ चाहिन्छ भनेर ल उफ्रिन मुड्की पार्न सबै जाने, तर जिम्मेवारी के हो, मैले के के दायित्व निर्वाह गर्नुपर्छ। घरका बुढा सासू ससुरालाई रिसाएर यी बुढाबुढीको काम छैन, चाबी खोसेर त लिए त, तर घर लथाइमा घर बनेन नि, होइन। चाबी खोसेर लिएपछि त्यो घरलाई पहिलाभन्दा राम्रो चलाउन सक्नु पर्थ्यो नि, दायित्व बोध हुनु पर्थ्यो। त्यो नभएको कारणले अनि अहिले त्यति अस्तव्यस्त छ, बिस्तारै सुध्रेर जाला, हामी त्यो प्रयासमा छौँ। त्यो भएको हुनाले आज हामी मेची महाकाली 77 जिल्लामा कुनै हाम्रो जातपात विभेद छैन। हिन्दूले भन्दैन, वेदले भन्दैन, गीताले भन्दैन। गीतामा के भनेको छ भने चतुर्वर्ण मया सिस्टम गुणकर्म विभाग छ। कृष्णले भनेको छ ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर चार वर्णको सिर्जना मैले गरेँ। किन गरेँ भन्दा गुणकर्म, उसको गुण के हो, कर्म के हो, त्यसको आधारमा। यो गुण कर्म भने कति चाहिँ गहिरो कुरा छ भने अब हजुरले पनि बुझ्नु होला। एउटा गुण सत्व रज तम गुण के छ, हामीले खाना खाँदा बजारमा होइन सामान किन्न जाँदा आफ्नो गुण अनुसारको चिज आफूलाई मनपर्छ क्या। जो सत्वगुणी छ त्यसलाई त्यही किसिमको रस, त्यही किसिमको खाना मनपर्छ, रजोगुणीलाई त्यही खालको, तमोगुणीलाई त्यही मनपर्छ। गुण अनुसारको हाम्रो स्वभाव हुन्छ। अनि हाम्रो चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र भने अब अहिले साथीहरूले चाहिँ के भने यसरी आफूलाई दलित भन्नेहरूले भन्नुहुन्छ, दलितलाई शूद्रलाई चाहिँ खुट्टा भन्ने अनि टाउकोलाई बाहुन भन्ने, ऋग्वेदको दशौं मण्डलमा त्यो लेखेको छ क्या, ब्राह्मण सुमुखमा बाहुरा भनेर। त्यो भनेको के भने टाउको भनेको ब्राह्मण भनेको चेतना। एउटा आमाका चार भाइ छोरा छन्, त्यो जेठो दाले कलेजमा पढाउँछ, दिमागको काम गर्छ, ऊ ब्राह्मण भयो। माइलाले गार्ड गर्छ क्या, गार्ड कमान्डिङ भएर काम गर्छ होइन, बाबुको काम गर्छ, ऊ चाहिँ सुरक्षा तिमी छेत्री भयो। अनि एउटा साइलाले चाहिँ व्यापार गर्छ होइन, यतिले ल्याउँछ अर्कोतिर दिन्छ, पेट भयो त्यो वैश्य। अनि शूद्र भनेको गोडा, त्यसले अड्याउँछ होइन, धान्छ, अनि त्यो शूद्र। अब हामीले के गर्छौँ भने परम्परादेखि सबभन्दा बढी शूद्रलाई मानेका रहेछौँ। कसरी? तपाईँले कन्यादान पऱ्यो दिनु पऱ्यो, छोरी बहिनीको घोडाको पानी खानुहुन्छ, बा आमालाई गुरुले ढोग्नु पऱ्यो घोडामा ढोग्नुहुन्छ, टाउका ढोग्नुहुन्छ त। त्यो भावनाले हामीले कति मान्यता दिएको छ त्यो घोडालाई, सेवक हो, यसले धेरै धानेको छ, हराएको छ भनेर। त्यो भावनाले यो कुरा नबुझेको कारणले विभिन्न विभेदहरू मान्छेले बताउँछन्। त्यो भावनाले हामी कसैलाई पनि गाली गर्दैनौँ, सबै मान्छेलाई समुदाय बुझाइकन। हाम्रो इतिहास के छ भने रत्नाकर भन्ने डाँका जुन जङ्गलमा बसेर दिदीबहिनीहरू गरगहना लुट्ने, मान्छे कसैलाई काट्ने, यसरी चाहिँ गरेर उसले परिवार पाल्थे ती रत्नाकरले। अनि ऋषिमुनिले आएर उसलाई सम्झाए, हेर बाबु तिमीले कति मान्छे मार्यौ, कतिलाई रुवायौ, कतिलाई काट्यौ, त्यो पाप तिमीले आर्जन गरेर लगेर जो जसलाई खुवाछौ नि त्यो कसैले बोक्दैन, त्यो भोलि त्यो अपराध पाप भोग्ने जीव तिमी मात्रै हौ एक्लै। ल सोच त, तिमीले ठिक काम गराएर जाऊ त भन्दा त बर्बाद भयो, म मात्रै परिरहेछु भनेर त्यहाँ छोडिदिएर उनी रत्नाकरबाट वाल्मिकी भएर ऋषि भएर त्यत्रो रामायण लेखे। ऋषिमध्ये पनि अब श्रेष्ठ ऋषि वाल्मिकी भए। त्यसो भएर अहिले हाम्रा यी नास्तिक भनेका नेतालाई नै हामीले खबरदारी गर्छौँ, प्रचण्ड होस् कि बाबुराम ओली शेरबहादुर जोसुकै होस्, तिमी गलत बाटोमा छौ, यता आऊ। एउटा घटना के भने एक मिनटमा बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री डाक्टर साहब हाम्रो अफिसमा आउनुभयो, विश्व हिन्दू महासङ्घको अफिसमा साथीभाइको सम्पर्कले कता कता। अब पूर्व प्रधानमन्त्री डाक्टर साहब आउने बित्तिकै गाली गर्नु त भएन। अनि हामीले स्वागत सम्मान गऱ्यौँ, ओमको झन्डा दियौँ, रुद्राक्ष माला लगाइदियौँ, अनि लगाउनु भयो खुसी भएर। अनि उहाँको कुरा सुन्यौँ। अनि पछि हाम्रा पण्डित पुरोहित थिए, अनि हामीलाई टपरे बाउनु भन्ने, हेला गर्ने, यो गर्ने त्यो गर्ने भनेर बाबुरामजीलाई औँलो ठडाएर चाहिँ गाली गर्नुभयो। अनि लास्टमा उहाँले के भने, हेर्नु मेरो हजुरबाउ नि पण्डित हुनुहुन्थ्यो, मेरो बा नि पुरोहित, म त पण्डित पुरोहितले उठाएको सिधाको दाना खाएर डाक्टर भएको पढेको, म पनि कहाँ अर्कै हुँ त, त्यही हुँ नि तपाईँहरू जस्तै भन्नुभयो पछि गएर। अनि यसरी हामीले के भन्दा सबै नकारात्मक बाटोमा हिँडेका नेताहरूलाई पनि बिस्तारै यो अभियानमा ल्याऊँ, यसैमा चाहिँ सहभागी गरौँ। यो हाम्रो चाहिँ सनातन धर्म भने अहिले मैले भने नि, किन यो धर्म चाहियो त भन्दा यो देश जोगाउनलाई यसको जग भनेको धर्म रहेछ। मैले लामो बोलेँ, हाम्रो अध्यक्षलाई हतार छ, मैले अब एक मिनटमा भन्छु। हाम्रो देशको झन्डा सूर्य चन्द्र अङ्कित झन्डा जो छ नि, त्यो सूर्य चन्द्र त्रिकोण भएको त्यो झन्डा संसारका 192 मुलुकमध्ये अहिले हाम्रो नेपालको झन्डा एक नम्बरको उत्कृष्ट। हरेक झन्डाको परिभाषा तिनको सबै उ गर्दै जाँदा नेपालको झन्डा सबभन्दा एक नम्बर त्रिकोण भएको के भन्दा ब्रह्मा विष्णुको त्रिकोण, सत्व रज तम तिन गुणको तिनवटा कोण। अनि हामीभित्र एउटा तत्त्व हुन्छ, वात पित्त कफ भन्ने हाम्रो शरीरमा सबैको हुन्छ, वात पित्त कफ तिन तत्त्व, यो सबै तत्त्व मिलेको त्यो झन्डाको आकार प्रकारमा छ। यस्तो वैज्ञानिक झन्डा हिन्दूको जरो रहेछ। किन जरो भनेको चाहिँ वेदमा ह भनेको सूर्य, इन्दु भनेको चन्द्रमा, ह इन्दु भनेको हिन्दू। जुन दिनमा तपाईँको सूर्य चन्द्रको उदय भयो त्यो दिनदेखि सनातन हिन्दू धर्मको चाहिँ एउटा त्यो उद्गम भयो। अनि जबसम्म चन्द्र सूर्य रहन्छन् त्यो बेलासम्म हिन्दू धर्म सनातन धर्म रहन्छ, कसैले मासेर माथिँदैन। गर्दै जाँदा सङ्ख्यामा कोही तलमाथि होला, तर धर्मको तत्त्व कहिले मासिँदैन। त्यो भावनाले चाहिँ 72को संविधान बनाउँदा नेपालको झन्डा फेर्नुपर्छ, राष्ट्रिय जनावर गाई हुँदैन, सुँगुर राख्नुपर्छ, कुकुर राख्नुपर्छ भनेर पनि त्यहाँ आवाज उठाए। किन उठाएछन् भन्दा पश्चिमा इसाईहरूको चाहिँ पिँडो खाएर आफ्नो देशको पहिचान धर्मको जरो सबै उखेल्न खोजेका रहेछन्। त्यो भावनाले अहिले बुद्धि आइएको छ। हामी कसैलाई गाली गर्दैनौँ, सही बाटोमा आउन्, तिनलाई हामी खबरदारी गर्न छोड्दैनौँ।
त्यो भएको हुनाले हाम्रो राष्ट्र रक्षा र धर्म रक्षाको अभियान हो। हामीलाई कसैसँग डर पनि छैन, लोभ पनि छैन, मोह पनि छैन। आऊ सबै मिलेर काम गरौँ। अब हाम्रो हिन्दू बुद्धभित्र पनि फाटो ल्याइदिन्छ, हिन्दूहरूले बुद्धको शोषण गरेका छन्, यिनीहरू पछि नलाऊ भनेर हाम्रो लामा गुरुलाई पनि भड्काइदिने, अनि अर्कालाई अर्को थोक भनिदिने, अर्कालाई अर्को थोक गरेर हामीलाई विभाजन गरेर होइन द्वन्द्व ल्याउने, यो सबै कुराहरू भइरहेछ। यो कुरामा सचेत भएर अगाडि बढौँ। हामीले कसैलाई गाली गर्नु पर्दैन। हिन्दू ओमकार परिवार एकजुट भएर हामी अगाडि बढ्यौँ भने आफसे आफ हाम्रो धर्म बलियो हुँदै जान्छ। अरूलाई गाली नगरिकन सबैलाई समेटेर सबैलाई सम्मान गरेर उता गएकोलाई नि अनि किन के कारणले कुन पीडाले गए सम्झाइ बुझाइ ल्याउने काम हामी गरौँ। गर्ने प्रयास चाहिँ भएको छ, कतिपय ठाउँमा फर्केर पनि आएका छन्। त्यो भएको हुनाले मैले आज यो रसुवाको तपाईँहरू दिदीबहिनी दाजुभाइहरू, अब यो हाम्रो गोसाई कुण्डको जस्तो सङ्लो मन भएका तपाईँहरू, म नि त्यहाँ नुहाउन गएको छु गोसाई कुण्डमा, तर त्यहाँ भैरव कुण्ड अरू अरू कुण्ड धेरै छन्, सबै ठाउँ पुग्न सके होइन, तर मुख्य गोसाई कुण्डमा चाहिँ नुहाएको छु। त्यो भएको हुनाले यो जिल्लाको चाहिँ एक गोसाई कुण्डको जल जस्तो निर्मल मन भावना भएका दिदीबहिनी दाजुभाइ, हाम्रो पालिकाका अध्यक्ष, वडा अध्यक्ष लगायत गुरुहरू, लामाहरू सबैप्रतिमा हार्दिक आभार प्रकट गर्दछु। तपाईँहरूलाई केही पर्दा हामीसँग गोला छैन, बन्दुक छैन, केही छैन, तर आत्मबल छ, हिम्मत छ, साहस छ। मेरा दिदीबहिनी दाजुभाइ कसैलाई तिमीहरूले तर्साउन पाउँदैनौ, तिनीहरूलाई धम्काउन पाउँदैनौ। हाम्रो स्वाभिमानले बाँच्न पाउनुपर्छ, आफू खुसीको जिन्दगी बाँच्न पाउनुपर्छ। कसैमाथि कर काप र डर धाक देखाउन पाइँदैन। त्यो भनेर खबरदारी गर्ने हिम्मत, त्यो साहस हामीसित छ। हजुरहरू सबै उच्च मनको बलको साथ अगाडि बढ्नुहोस् र तपाईँहरूको सुख समृद्धि होस् र धर्मको उच्च नाममा यो हाम्रो धार्मिक सर्किट अहिले हाम्रो भाइले भन्नुभएको छ। देशैव्यापी रूपमा सबै 77 जिल्लाको मठ मन्दिर धाम गुम्बा सबैको लेखेर धार्मिक सर्किट जस्तो बेत्रावतीबाट कुन मन्दिर कहाँ जाने, के गर्ने, रसुवा प्रवेश गर्ने बित्तिकै यहाँका कुन कुन मठ मन्दिर कहाँ छन् त त्यो सर्किट एउटा नक्सा बनाएर हरेक जिल्लाको हामी त्यो गर्ने अभियानमा छौँ राष्ट्रिय रूपमा। तर सोचे यदि काम त हुन सके होइन। अनि हाम्रो संस्थामा सबै कुरा छ, दाम छैन क्या, न हाम्रो बाहिरबाट कहीँबाट ल्याए पनि छैन, हात थापे पनि छैन। त्यो हात थाप्दा के हुँदो रहेछ भने जसले डोनेसन गर्छ उसले डोमिनेसन गर्छ। जसबाट ल्याएछ नि उसले भने अनुसारको काम गर्नु पऱ्यो नि त, हामीले आफ्नो काम गर्नु पाइँदैन। त्यसो भएर हामीलाई कसैको चाहिँदैन। हाम्रो दिदीबहिनी दाजुबाट 2 पैसा 4 पैसा जति हुन्छ हार गुहार गरेर हामी उठाएर यसरी नै हामीले चलाइरहेछौँ। फेरि फेरि पनि हाम्रो अभियान यही हो। हजुरहरू सम्पूर्णको चाहिँ के अरे साथ सहयोग सद्भाव र चाहिँ के अरे एउटा एकताबाट हामी अगाडि बढ्ने हो। त्यो भावनाले आज हाम्रो नीलनाथ गुरु, हाम्रो जुन हरिकृष्ण भाइ हाम्रो अध्यक्ष, पहिला अध्यक्ष पनि एकजना हुनुहुन्थ्यो मेघनाथ न्यौपाने भन्ने मैले चिनेको थिएँ, अहिले देखाएको छैन। अनि अब रसुवामा मेरा पुराना मित्रहरू पनि धेरै थिए, पुर्याएर माग्न जान्नु पऱ्यो, लिनु पऱ्यो, त्यो भयो भने हामीलाई चाहिँ सहयोग हुने ठाउँहरू पनि छन्। यिनै कुराहरू निवेदन गरेर हजुरहरूसित अलिकति समय धेरै लिएँ, अनि त्यसमा अन्यथा नमान्नु होला। हाम्रो अध्यक्षज्यूलाई उहाँ फेरि उहाँ पनि प्रमुख अतिथि, उहाँ चाहिँ उसमा विद्यालयको वार्षिक उत्सवमा पनि जानुपर्ने रहेछ, तैपनि मैले अलिकति बढी लिएकोमा क्षमा माग्दै हजुरहरूसित सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय हाम्रो